दर्शकवृन्दहरू फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यति बेला एकदम सन्नाटा छाइरहेको छ यहाँ। यो सन्नाटा चाहिँ किन छायो भन्दाखेरि पहिले हर्क साम्पाङको गीत दह्रो यहाँ बज्थ्यो, तर अहिले चाहिँ पूर्व मेयर हर्क साम्पाङको गीत नबजेको कारण सन्नाटा छाएको हो। यो दृश्य तपाईँलाई मैले देखाएँ, हेर्नुहोला। अहिले म श्रम संस्कृति पार्कमा छु। यो चाहिँ कार्यक्रम गर्ने भवन तपाईँलाई म देखाउन चाहेँ। ऊ यहाँ चाहिँ टोइलेट छ, त्यो टोइलेट तपाईँ हेर्नु सक्नुहुनेछ दर्शकवृन्दहरू। दर्शकवृन्दहरू, मेयर हर्कको गीत यहाँ बजेको छैन अहिले। गीतहरू कस्तो बज्थ्यो भन्दाखेरि देशलाई प्रेम गर्ने गीत होइन, क्रान्ति ल्याउने गीतहरू बज्दथ्यो यहाँ पहिले। जस्तो मैले गुनगुनाउनु पर्दा, पारा मिलेन जेठा पारा मिलेन, तिमी आउँछौ लाउँछौ विदेशी अत्तर, म त हजुर पसिनाले लतपत, पारा मिलेन दाजै पारा मिलेन। हौ यो बज्थ्यो गीत होइन। अनि गीत अरू पनि बज्थ्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
नमस्ते नमस्ते तपाईँलाई।
नमस्कार नमस्कार दिदी, नमस्कार।
मेरो मनपर्ने बेस्ट भाइ पो आउनुभएछ।
आमै नि त सेवाहरू। ल धन्यवाद, खुसी लाग्यो।
सधैँ हेर्छु नि भाइको त हेर्छु।
हो हुन्छ दिदी, हुन्छ दिदी, धन्यवाद। अहिले म यहाँ के चर्चा गर्दैछु भन्दाखेरि पहिले मेयर हर्क साम्पाङको, पूर्व मेयर हर्क साम्पाङको गीत बज्दथ्यो, अहिले चाहिँ पुरै सन्नाटा छाएको रहेछ भनेर चाहिँ मैले यो भिडियो बनाउँदैछु क्या।
हजुर। यो श्रम गरौँ चाहिँ बजाउनुहुन्छ एउटा गीत चाहिँ, अनि अरू चाहिँ राम्रो छ नि।
हजुर, ए हजुर
श्रम गरौँ नेपाली हो होइन, श्रम भन्ने गीत यति राम्रो छ नि।
हजुर।
र अरू पनि त्यो उहाँको पर्सनली गीतै होइन नि, अरू पनि एकदम राम्रै गीत छ, देशभक्ति नै गीत हो।
अरू पनि हो नि, देशभक्ति गीत हो होइन,
लाए त हुन्थ्यो,
अब लाउनु न ठिकै छ होइन, के भन्ने अब।
अब ठिकै छ, केही छैन। अब एउटा चाहिँ हजुर
तर एउटा गीत चाहिँ बज्दो रहेछ है, श्रम गरौँ नेपाली हो। आज चाहिँ किन नबजेको होला?
यस्तो छ हाम्रो यो नगर भाइ चाहिँ अब खाना खानु जाँदाखेरि आएर बिहान बजाउनुहुन्छ 10 बजीसम्म, अनि खाना खान जानुहुन्छ, अनि आएपछि भरे 1 बजीतिर आउनुहुन्छ होला, 12-1 बजी आएपछि फेरि बजाउनुहुन्छ।
हजुर हजुर, ए हजुर। ए कुन चाहिँ गीतहरू अरू बजाउनुहुन्छ दिदी? कुन अरू गीतहरू चाहिँ,
अरू चाहिँ त्यो
पुराना गीतहरू?
राष्ट्रिय गानाहरू नै छ, पुरानो पुरानो गीतहरू छ।
ए हजुर।
तर त्यो पहिला चाहिँ हाम्रो पूर्व मेयर साहबको गाना जस्तो चाहिँ मजाले बज्दैन, हामीलाई नै मजै लाग्दैन, मजै आउँदैन।
त्यो मजा आउँदैन नि, मजा आउँदैन। हजुर
अब बजाउँदा फरक पर्दैन त, अरू गीत पनि त त्यो व्यक्तिले नै व्यक्तिकै स्वर हो होइन, उनीहरूको गाउँमै लैजा बजा भन्नु त मिल्दैन।
हो, मिल्दैन। हो
अनि अब त्यो आफ्नो विचार हो, तर अरू पनि देशभक्ति नै छ। अब हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, यो पनि होइन,
हजुर। यो पनि एकदमै राम्रो छ, बिछट्टै राम्रो छ, बिछट्टै राम्रो राष्ट्रगाना हो नि।
यो पनि राष्ट्रिय गाना नै हो। तर अब यो हर्क साम्पाङको यो जुन गीत नि पछि यो राष्ट्रिय गानामै हुन्छ, यो पारित हुन्छ गर्छन्, किन देशभक्ति गाना हो नि त।
हजुर, राष्ट्रगानमा पारित हुन्छ। हो हो हो, एकदमै।
अनि अब सबै राम्रै छ।
दिदी, मैले एउटा कुरा सुनेको थिएँ, हर्क साम्पाङ जब राजीनामा दिइसकेपछि कर्मचारीहरूलाई पनि केही कुराहरू भइरहेको होइन, कर्मचारीहरूलाई पनि अब निकाल्नुपर्छ हर्क साम्पाङले राखेका कर्मचारीहरूलाई भन्ने कुराहरू पनि मैले यदा कदा सुनेको थिएँ दिदी, यो के हो, सत्य हो यो?
यस्तो हो, त्यस्तो हामीले त सुनेको छैन। अब त्यो अब अहिले मान्छेले हावा फैलाउँछन् होइन।
हजुर
अहिले जुन अब अहिले हालको हाम्रो उपमेयर मेयर साहब हुनुभयो नि, उहाँ पनि त्यस्तो नराम्रो हुनुहुन्न।
हजुर
अनि किनभने उहाँलाई पनि अलिकति नराम्रो बनाउनुको लागि त्यो हावा फैलाउन सक्छ, त्यस्तै त विरोधी अहिले होइन, विरोधी उहाँको विरोधीहरूले भन्न सक्ला, किनभने उहाँलाई चाहिँ त्यसरी चाहिँ अब हावा फैलाएपछि भोलि गएर उहाँलाई पनि केही थर्ड पर्सन बनाउने हर्क साम्पाङ जस्तै थर्ड पर्सन बनाउने कसैको सोच होला नि त, उहाँको विरोधीहरूले होला भन्छु है।
हजुर। ए हजुर हजुर। पक्कै पनि हजुर।
किनभने त उहाँ त्यसरी अब काम गरिराख्ने चाहिँ निकाल्नुपर्छ, केही गर्नुपर्छ भनेको उहाँको पनि नराम्रो छैन, किन उहाँलाई पनि हामीले राम्रै हुनुहुन्छ भनेर उहाँले जनताले चुनेर हामीले यहाँसम्म उहाँलाई उपमेयर बनाएकै हो नि त।
हो हो।
अनि उहाँले जहाँ सक्दो हाम्रो अहिलेको मेयरले चाहिँ भन्नुभएको होइन नि, र उहाँले यहाँ आएर हामीलाई त्यस्तो नराम्रो कुनै पनि छैन, टेन्सन छैन।
अब दिदी मैले अन्तिममा एउटा प्रश्न गरेँ, भोट कसलाई?
अब त्यो हामीले भन्न मिल्दैन, हामीले किन हामी कर्मचारी भयौँ, किनभने अब यहाँ त यो जुन जब कि यो अहिले यो श्रम संस्कृति भनेको अन्नपूर्ण क्षेत्र हो, यो यहाँको नामाकरण हाम्रो हर्क साम्पाङ पूर्व मेयरले राख्नुभएको, सबै आफ्नो ठाउँ ठाउँ उहाँले नामाकरण राख्नुभएको छ होइन।
मिल्दैन है? ए कर्मचारी हो हो। हजुर।
यहाँको जति पनि नाम जहाँ जहाँ छ सबै हामीले त एक एक काम गरेको हो नि त। सुरुमा यो सुरुदेखि नै सुरु अहिले चाहिँ काउन्टरदेखि उता त बाटै थिएन, सानो गोरेटो बाटो थियो, गाडी थियो होइन।
हो।
यत्रो एकुरेट बिरुवा रोपेर हुर्काउने हामी स्टार्टिङ हामीले गरेको होइन।
हो हो हजुर।
हामी 5जना थियौँ हामी कर्मचारी। अनि हामीले चाहिँ अब यस्तो त्यस्तो भन्नु अलि मिल्दैन, भोट हाल्नु मिल्छ भने भित्र आफ्नो विचारले हालौँला।
हो। विचार हुन्छ नि, धन्यवाद समयको लागि।
हवस् त, धन्यवाद।
हस् दर्शकबिन्दुहरू, अहिले यो ठाउँबाट मैले प्रत्यक्ष भिडियो सामग्री प्रस्तुत गरिरहेको छु। निकै राम्रो ठाउँ बनेको छ, तपाईँ पनि घुम्न आउन सक्नुहुनेछ। पूर्व मेयर हर्क साम्पाङ गइसकेपछि यता मैले यो पहिलोचोटि भिडियो खिच्दैछु यहाँको। यो बोट बिरुवाहरूले मेयर हर्क साम्पाङ, मेयर हर्क साम्पाङ भन्दैछ। लु हेर्नु त, मैले सुन्दैछु है, फेरि तपाईँले गफ हान्यो यसले भनेर नभन्नु। तर यो सबै पूर्व मेयर हर्क साम्पाङले रोपेको बोट बिरुवाहरू हुन् होइन। यी यत्रो यत्रो ठुल्ठुलो भइसक्यो। यो जामुनको बोट हो, अब जामुन पनि फल्न लागिसक्यो। यी सबै बोटहरूले भन्दैछन् हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ भनेर यी बोट बिरुवाहरूले भन्दैछन्। दर्शकवृन्दहरू, तपाईँले पनि सुन्नुभयो कि भएन यो आवाज, तपाईँले मलाई भन्नुहोला है त। दर्शकवृन्दहरू, तपाईँले यो दृश्य देख्दै हुनुहुन्छ। आज म श्रम संस्कृति पार्कमा छु। यहाँ म लगभग 2-3 घन्टा टाइम स्पेन्ड गरेँ, तर गीत मैले सुनिनँ होइन। हाम्रो दीदीले चाहिँ गीत बज्छ भन्दै हुनुहुन्थ्यो, तर अब पक्कै पनि बज्छ, तर अहिलेसम्म चाहिँ गीत नबजेको अवस्था छ। यो एसएनएस पार्कमा अहिले यो वाटर फाउन्टेन तपाईँले देखिराख्नु भएको छ। यो दृश्य निकै राम्रो छ, तर यसमा चाहिँ हर्क साम्पाङको गीत होइन, पूर्व मेयरको गीत बजेको भए झनै उत्तम हुन्थ्यो भन्ने चाहिँ मेरो भित्रको इच्छा। पहिले चाहिँ यो निकै राम्रो बज्थ्यो होइन, पहिले निकै राम्रो सुनिन्थ्यो। श्रम गरौँ नेपाली हो होइन, भोकै मर्ने दिन आइसक्यो भन्ने गीतहरू बज्थ्यो, धुनहरू बज्थ्यो। तर अहिले दर्शकबिन त्यस्तो छैन। यहाँ श्रम गरौँ नेपाली हो भन्ने गीत बज्छ अरे भन्ने कुरा मात्रै सुनियो, तर त्यो गीत चाहिँ गीतै चाहिँ सुन्न पाइएन। दर्शकबिन, तपाईँलाई कस्तो लाग्यो यो निर्णय होइन? फेरि मैले यसो भनिराख्दाखेरि यो विरोध गरेको भने चाहिँ होइन, गुनासो राख्न पाइयो होइन, भन्न पाइयो नि त दर्शकबिनहरू, त्यति मात्रै मैले भनेको हो। तर ओभरअल हेर्दाखेरि यो दृश्य निकै राम्रो देखिएको छ, सुन्दर देखिएको छ होइन। तपाईँलाई म देखाउन चाहेँ, ल हेर्नुहोस्। तर गीत बजेको छैन, यो खल्लो चाहिँ देखिएको छ है दर्शक, खल्लो चाहिँ देखिएको छ। ल वाटर फाउन्टेनको म नजिक आएको छु। यो घुम्ने भिजिटर्सहरू पनि यहाँ टन्नै हुनुहुन्छ, टन्नै भन्ने त्यति धेरै हुनुहुन्न तर पनि हुनुहुन्छ होइन। ल निकै राम्रो दृश्य, वाह। अब मेरै आवाजमा सुन्नुहोस् न त यो गीत। ल श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। ल दर्शकवृन्द, यो गीत मैले सानो टुक्रा गुनगुनाएँ हर्क साम्पाङको पार्कबाट।
हर्क साम्पाङको गीत नबजे पनि मैले गुनगुनाएको छु दर्शकवृन्द। तपाईँलाई कस्तो लाग्यो मलाई कमेन्ट मार्फत भन्नुहोला र गीत बज्नुपर्छ भन्ने लागेको छ भने तपाईँले कमेन्टमा गीत बज्नुपर्छ है भनेर लेख्नुहोस्। यति भन्दै म यो भिडियोबाट बिदा भएँ। हस्त नमस्कार। तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।